पनि मैले कहिले राष्ट्रलाई घात गरिरहेको छ कि छैन, देशलाई घात गरिरहेको छ कि छैन, नेपाली जनतालाई घात गरिरहेको छ कि छैन भनेर चाहिँ सोच्नुहोस् भने सोच्नुहोस्, कोही हामी सोच्न तयार छैन। कानुनी राज्यको लागि हामी लड्यौँ, कोही कानुनी राज्य स्थापना गर्न हामी म गल्ती गरेँ म जेल बस्छु भन्न हामी कोही तयार छैनौँ। हामीलाई राम्रो मात्र चाहिएको छ। संसार अहिले मोबाइलमा हेर्न पाइन्छ, युरोप अमेरिका चाहिएको छ। युरोप अमेरिका यो देश 50 वर्षपछि पनि हुँदैन, थाहा पाइराख्नुहोस्, टिपेर राख्नुहोस्। अहिलेका युवाले 50 वर्षपछि पनि हुँदैन। जसलाई युरोप अमेरिका चाहिएको छ गयो हुन्छ, रोकटोक छैन। मेरो चाहिँ छैन है। गगन थापाले पनि अहिले बिस्तारै भन्न थाले जस्तो लागेको छ। गगन थापाले कति रोक्नुहुन्छ, रवि लामिछानेले कति रोक्नुहुन्छ मलाई थाहा छैन। म त रोक्न जाँदैन कसैलाई, म चाहिँ जाँदैन। हामीले पनि अवसर, हामीलाई पनि थियो नि अवसर। हामीले किन यो देशमा गर्नुपर्छ भनेर हामीले आफ्नो जीवन अर्पण गऱ्यौँ होइन? यी युरोप र अमेरिका गएर पैसा कमाउनेहरूले यति मात्र गर्दै पुग्छ। आफू जन्मेको ठाउँ हामीलाई पनि माया लाग्छ। म बाँके आएर चुनाव जितिसकेँ, मलाई बर्दिया यसो ग्याप भयो कि मेरो भन्ने माया लाग्छ, दौड्दै जान्छु, भेट्छु, साथीहरू जम्मा गरेर भेट्छु। यिनी युरोप र अमेरिका जाने मान्छेले आफूले कमाएको पैसाले आफू जन्मेको ठाउँमा दुईजनालाई रोजगारी दिलाएर देखाएपछि कुरा सुन्छौँ हामी। यसमा चाहिँ मेरो र रामकुमारी झाँक्रीको लाइन एउटै हो होइन? विदेश जाने भगौडाहरूले हामीलाई सिकाउने, भगौडाले सिकाउने हामीलाई। आफूले के गरिरहेछन् बुझ्नु पर्यो, के गर्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो। हामी त्यो मोरल इथिक्स राखेर बसेको मान्छे हो। कसैले पनि, प्रतिपक्षले पनि औँला ठडाएर कुरा गर्न सक्दैन। कसैले भन्छ भने भन्न आउनु होला, यो चोर नेता हो, यो ठग नेता हो, यो ढाँट नेता हो भनेर भन्नु होला। मैले भोट माग्दाखेरि पनि मैले झुटो बोलेको छैन। अघि कसले के भन्दै थियो चाहिँ मलको कुरा गर्दै थियो, मलसलको फ्याक्ट्री खोल्छु भनेर मैले भने होइन, कसले भने उसैलाई सोध्नु होला। त्यसैले चाहिँ के छ भने मैले झुट बोलेको छु, ढाँटेको छु, ठगेको छु भने भन्नुहोस्। नयाँ ठाउँमा 20 वर्ष बर्दियामा सङ्गठन गरेँ, बाँके आएर चुनाव लड्नु पर्यो गठबन्धनले गर्दा, र मैले भोटको बेला पनि मैले भने सबैको फोन म उठाउन सक्दिनँ, सबैसँग कुरा म गर्न सक्दैन, भ्याउँदिनँ म। मेरो प्रतिनिधि वडा सभापति हो, वडा सभापतिलाई भेट्नु होला। वडा सभापतिले रेस्पोन्स गरेन भने सँगै भएर मलाई फोन गर्नु होला भनेको छु मैले। के मैले गलत भने, गैर जिम्मेवार कुरा गरेँ? दिने भए दिनुहोस्, नदिने भए नदिनुहोस्, मेरो कुरा यही हो। यहाँ यो बनाइदिनु पर्यो, म अहिले सक्दैन, देशको आर्थिक अवस्था ठिक छैन, म यो पनि बनाइदिन्छु, ऊ पनि बनाइदिन्छु, यो पनि गरिदिन्छु, मैले भनेको छैन। छ भने भन्नु होला, भने हुन्छ। र यहाँ यो 3 नम्बर क्षेत्रका नेताहरू, त्यो वडा सभापति भन्दा त हामी ठुलो हो भने मैले ठुलो र सानो कुरा गरेको छु। बीपी कोइरालाले असल मान्छे बन्नु भनेर सिकाउनु भएको छ, हामी ठुलो र सानो कुरा गर्दैछौँ। कसले सिकायो यो? यो प्रचण्डले बनाएको पार्टी हो, यो बीपी कोइरालाले बनाएको पार्टी हो। प्रचण्डले त अरूलाई लुट काट मार खाऊ भनेर बनाएको पार्टी हो नि त। उहाँले बीपी कोइरालाले के भन्नुभएको छ भने असल मान्छे बन्नु, ठालु नबन्नु भनेको छ। हामी असल मान्छे बन्न कोही लागेको छैनौँ। असल बन्न धेरै गाह्रो छ। म पनि असल मान्छे होइन, असल बन्न तर प्रयत्न गर्दैछु, कोसिस गर्दैछु, कतिसम्म हुन सक्छु। असल मान्छे हुनु जस्तो गाह्रो कुरा केही छैन। झुट बोलिदिने, ढाँट्दिने, ठग्दिने, यहाँ कसलाई के मनपर्छ त्यही गरिदिने, जसलाई जे कुरा चित्त बुझ्छ त्यही गरिदिने, त्यो म होइन। त्यसकारण किशोर राठौरले गाली गर्यो भन्छ। अधिकांश कङ्ग्रेसीहरू चाहिँ के छ भने नहुने कुरा ज्यादा गर्छ। म तपाईँहरूलाई अर्को एउटा कुरा के भन्न चाहन्छु भने मलाई नचाहिने कुरा गर्ने फुर्सद, मलाई नचाहिने कुरा भन्ने फुर्सद पनि छैन, मलाई नचाहिने कुरा सुन्ने फुर्सद पनि छैन। बुझ्नुहोस्, थाहा पाउनु भएको छ भने थाहा पाउनुहोस्। म कसैलाई बिहान आफूभित्र बसेर चाहिँ आँगनभरि मान्छे जम्मा गरेर नेता ए ठालो बनिया, म त्यो मेरो संस्कार होइन, त्यो मेरो कल्चर होइन, मैले त्यो सिकेको होइन, मलाई त्यो गर्नु पनि छैन। काम छ भने भेट्छु, काम छैन भने भेट्दिनँ। जायज कुरा छ भने सुन्छु, नाजायज कुरा छ भने सुन्दैन। यही हो मेरो। चिन्नु पर्यो नि त, को नेताको पछाडि लागेको छु भन्ने कुरा पनि चिन्नु पर्यो। जे पनि हुन्छ भन्ने, जे पनि गरिदिन्छु भन्ने, गर्ने केही पनि नै, केही पनि हुँदैन। त्यसले गर्दा का नेता बदनाम भयो, नेतामा अविश्वास भयो। मेरो विषयमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सोध्नु होला तपाईँहरू, यहाँको कुरा छोड्नुहोस्, सोध्नु होला किशोर राठौर हाम्रो नेता हो, के गर्छ किशोर राठौरले भन्दा त्यो चोर हो, त्यो ठग हो, घुसखोर हो भन्छ। भन्यो भने ले आउनु होला, तपाईँलाई यसले चाहिँ यस्तो भन्यो भनेर त्यो छलफल गरौँला। त्यो बचाएर बसेको हो। किशोर राठौर कसैले बनाइदिएको होइन, दुःख गरेर, सङ्घर्ष गरेर, लडेर भिडेर यहाँ पुग्या हो। संस्थापन हुनै 20 वर्ष लाग्यो, तर हामीले कहिले अराजक कुरा गरेनौँ, कहिले सुशील कोइरालालाई जे पाए त्यही भनेर गाली गरेनौँ, कहिले गिरिजाप्रसाद कोइरालालाई जे पाए त्यही भनेर गाली गरेनौँ, कहिले चाहिँ के छ भने खुमबहादुर खड्कालाई जे पाए त्यही भनेर गाली गरेनौँ। चित्त बुझेन भने भेट्न गएनौँ होला, मन्त्रालयमा पनि गएनौँ होला, त्यो मेरो अधिकार हो। सुशील दाईले चाहिँ बाटोमा भेटेको बेला किशोरजी तपाईँ पार्टी फरक भए पनि कहिलेकाहीँ भेटे हुन्छ नि भनेर भन्नुहुन्थ्यो। भरोसा थियो सुशील दाईलाई पनि। मैले 56 को चुनावमा युवाको नेतृत्व गरेर बाँके यो 56 को चुनावमा यो क्षेत्रबाट चुनाव जिताउनमा मेरो पनि ठुलो भूमिका छ भन्नुहुन्थ्यो। तर म गइनँ, म कुनै उसले होइन, गए जाने फुर्सद पनि भएन, मलाई। 57 पछि मैले देश पनि घुमेको छैन, विदेश पनि घुमेको छैन। म नेवी सङ्घको अध्यक्ष थिएँ, म विदेश घुम्न पनि सक्थेँ, मलाई फुर्सदै भएन, त्यस्तो केही इभेन्ट पनि परेन र चाहिँ म चाहिँ गइनँ। त्यो कुनै अनादार गरेर या नमानेर नगएको होइन, मलाई चाहिँ परेन, मलाई माया गर्नुहुन्थ्यो भन्न खोजेको मैले टिम फरक भए पनि, पार्टी फरक भए पनि। त्यसैले चाहिँ के छ भने, त्यसैले असल मान्छे बन्ने प्रयास गर्नुहोस्।